देशको विकास भए पुग्छ। हाम्रो कुल मिलाएर त्यति थियो। तर प्रचण्ड कामरेडमा एउटा ठुलो भ्रम उहाँमा रह्यो। उहाँमा यही भ्रम रह्यो कि मसँग जादुको नम्बर छ 32 सिट। यो 32 सिटले घरि एमालेको काँधमा बन्दुक राख्छु, काङ्ग्रेसलाई तर्साउँछु, घरि काङ्ग्रेसको काँधमा बन्दुक राख्छु, एमालेलाई तर्साउँछु र 5 वर्ष खाइदिन्छु। उहाँमा त्यही भ्रम। देश हरेक हिसाबले ओह्रालो लाग्न थालेपछि नेकपा एमाले र नेपाली कङ्ग्रेसले गम्भीरतापूर्वक बसेर छलफल गर्यौँ। हो, एमाले र काङ्ग्रेस हामी देशका मुख्य प्रतिस्पर्धी शक्ति पनि हौँ। अहिलेसम्मका सबै निर्वाचनमा 64को अपवाद छोडेर कि त एमाले पहिलो भएको छ काङ्ग्रेस दोस्रो, कि काङ्ग्रेस पहिलो भएको छ एमाले दोस्रो, भोलिका दिनमा पनि हुने हो। तर हामी प्रतिस्पर्धी मात्रै होइनौँ। यी दुईटा पार्टी राणा शासनको त्यो जहानिया कालमा राणा शासन अन्त्य गरेर देशमा प्रजातन्त्र ल्याउनको निम्ति जन्मेका पार्टीहरू हुन्। हामीले मिलेर 46 सालको आन्दोलन गऱ्यौँ, पञ्चायत ढाल्यौँ र बहुदल स्थापना गऱ्यौँ। मिलेर 62-63को आन्दोलन गऱ्यौँ, गणतन्त्र ल्यायौँ। मिलेर माओवादी साथीहरूलाई शान्ति प्रक्रियामा फर्कायौँ। मिलेर 72 सालमा संविधान जारी गऱ्यौँ। हामी सहयात्रीहरू पनि हौँ, प्रतिस्पर्धी पनि हौँ, सहयात्रीहरू पनि हौँ। कति बेला प्रतिस्पर्धा गर्ने, कति बेला सहयात्रा गर्ने त्यो परिस्थितिले तर्जुमा गर्छ। तर हामीले भन्यौँ, हामीले छलफल गऱ्यौँ, हामी जनताले पत्याएका ठुला पार्टीहरू बाहिर रहने, 32 सिटको पार्टीले टुप्पी समाएर 5 वर्ष खान्छु भनेर धम्की दिने। हुँदै जाँदा त 10 सिट ल्याएको माधव नेपालजी, जसको पार्टी राष्ट्रिय पार्टी पनि होइन, उहाँले 3% पनि ल्याउन सक्नु भएन, मेरो पालो कहिले आउँछ भन्दै मुड्की बजार्ने। लोकतन्त्रको योभन्दा ठुलो मजाक, लोकतन्त्रको योभन्दा ठुलो उपहास के हुन सक्छ? हामीले सिरियसली छलफल गऱ्यौँ। हामीले यसै गरी एकले अर्कालाई सिद्ध्याउने बाटोमा लाग्ने हो भनेदेखि त प्रजातन्त्र सिद्ध्याउनु त अरू केही गर्नै पर्दैन। यस्तै गल्ती हामीले 52 सालपछि गरेका थियौँ। त्यति बेला राप्रपाको 20 सिट थियो, ठुलो पार्टी थियो एमाले, दोस्रो पार्टी थियो काङ्ग्रेस। राप्रपामा दुईटा गुट भए, लोकेन्द्रबहादुर चन्देजीको 9 सिट, सूर्यबहादुर थापाको 11 सिट। काङ्ग्रेसले एमालेलाई देखाइदिन्छु भन्दै 11 सिट भएको सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने, एमाले काङ्ग्रेसलाई देखाउन 9 सिट भएको लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउने। एकले अर्कालाई देखाउँदै जाँदा वास्तवमा भन्यो भने प्रजातन्त्र नै सकियो। त्यसबाट प्रतिस्पर्धा कति गर्ने भन्ने कुरा पनि समय सापेक्ष हुँदो रहेछ। यी सबै कुराहरू हिसाब गरेपछि हामीले सहकार्यको निर्णय गऱ्यौँ र आज देशमा दुईटा पार्टीको मुख्य नेतृत्वमा अरू 5वटा पार्टी समेत जोडिएर 7वटा पार्टीको सरकार छ। 8 महिना भयो यो सरकारले मुलुक सञ्चालन गरेको। यसबीचमा केही महत्त्वपूर्ण कामहरू हामीले सुरु गरेका छौँ। देशको अर्थतन्त्र लथालिङ्ग थियो, ढुकुटी रित्तो थियो, विकास ठप्प थिए,
किन ढिला भयो?
व्यवसायीहरू निराश थिए। त्यो स्थितिबाट आज राजस्व वृद्धि गराइएको छ,
अहिले
पूँजीगत खर्च बढेको छ, आयात निर्यात दुवै बढेको छ, निजी क्षेत्र सरकारप्रति विश्वस्त छ
आफ्नै पार्टीकोले गर्दा किन नआएको भन्?
र अर्थतन्त्रले बिस्तारै लय समाउन थालेको छ। सङ्कट हटिसकेको छैन, तर गाडीका चक्का सडकमा आएका छन्, स्टेरिङ ठिक ढङ्गले काटिएको छ, गियर ठिक ढङ्गले लगाइएको छ र अब स्पिड लिएर अर्थतन्त्र अगाडि बढ्ने दिशामा हामीले पुर्याएका छौँ। माओवादी द्वन्द्वको बेलाको पीडा हामी सबैलाई थाहा छ। प्रचण्ड कामरेड त तीन तीनचोटि प्रधानमन्त्री बन्नुभयो, बाबुराम भट्टराई एकचोटि प्रधानमन्त्री बन्नुभयो, तर द्वन्द्वकालमा गोलीका छर्रा लिएर हिँडिरहेका माओवादी लडाकुहरू अहिले पनि घाइते अवस्थामै हुनुहुन्छ। 1400 मान्छे अहिले पनि बेपत्ता छन्। पीडितहरूले न्याय पाएका छैनन्, पीडकहरूले सजाय पाएका छैनन्। यही सरकार आएपछि हामीले सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयक बनायौँ, कानुन बनायौँ र अहिले आयोग बन्ने प्रक्रिया फेरि सुरु भएको छ। हामी विश्वस्त छौँ, अब पीडकहरूले सजाय पाउनेछन्, पीडितहरूले न्याय। हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई अनुकूल बनाउने कोसिस गरेका छौँ। हामीलाई नेपालको भूगोल थाहा छ, नेपालको अर्को कुनै स्वार्थ छैन। हामी दुईटा छिमेकीहरूसँग मिलेर उहाँहरूको विकाससँग जोडिएर अगाडि बढ्न चाहन्छौँ। एक मानेमा नेपालका सामु अवसर छन्। उत्तरतिर छिमेकी चीन छ, जो संसारको दोस्रो ठुलो अर्थतन्त्रको रूपमा छ, र दक्षिणतिर भारत छ, जो संसारको पाँचौँ ठुलो अर्थतन्त्र छ। निकट भविष्यमै चीन पहिलो र भारत तेस्रो बन्ने बाटोमा अगाडि बढिरहेका छन्। हामी भारत विरोधी होइनौँ, हामी चीन विरोधी होइनौँ, हामी भारत समर्थक पनि होइनौँ, हामी चीन समर्थक पनि होइनौँ। हामी नेपाली हौँ। नेपालको राष्ट्रिय हित हाम्रो एकमात्र उद्देश्य हो। हाम्रो कसैसँग कम्पिटिसन छैन। हो, हाम्रा केही समस्याहरू छन्। भारतसँग सीमाको समस्या छ, 1950 को सन्धि बदल्नुपर्ने समस्या छ, व्यापार घाटा छ, तर यी सबै कुरा हामी कूटनीतिक माध्यमबाट समाधान गर्न चाहन्छौँ।